अहिले हामीले यहाँ देखिरहेका छौँ एउटा ठुलो होटल निर्माण हुन गइरहेको छ र यहाँ अहिले हामीले देख्न सक्छौँ यहाँ अङ्गुर खेतीको पनि विकास भइरहेको छ। र अहिले हामी योभन्दा अलि पछिको सिजनमा आउन पाएको भए हामीले अङ्गुर फलेको पनि हेर्न पाउँथ्यौँ र अहिले भर्खर पालुवा हाल्दै अङ्गुरहरूको चाहिँ अङ्कुरहरू निस्केको छ। र यो रमणीय स्थानमा चाहिँ अझै यसमाथि अझ थप केही प्रकाश पारिदिनु हुन म हाम्रो यसै वडाका वडा अध्यक्ष, हामी बोलाउने नाम चाहिँ रामेश्वर भन्छौँ, तर उहाँको खास नाम चाहिँ प्रेम कुमार थापा र उहाँलाई चाहिँ आफ्नो केही यसो मन्तव्यहरू राखिदिन हुन अनुरोध गर्छु।
नमस्ते, म प्रेम कुमार थापा, यसै थाक्रे गाउँपालिका 8 नम्बर यसै वडाको वडा अध्यक्ष। समग्रत यसको विषयमा केही विषयमा अलिअलि प्रश्न अग्रज दाजु हामीलाई सरले भन्छन्। मैले राजनीति धेरै सम्बोधन गरिनँ, राजनीतिक कार्यक्रम नभएको कारणले गर्दाखेरि विशेष गरी चाहिँ अब म हाम्रो यहाँ छिमेकी पालिका धुनबेसीको मेरो साहब पनि आउनु भएको छ। उहाँको वडामा धुनीबेसीमा पनि हामीले एक चरण पहिला लगभग एक महिना अगाडि चाहिँ हामीले एक कार्यक्रम अन्तर्गत, कार्यक्रम भन्दा पनि हामी विशुद्ध हामी अलिकति नेपालीको अलिकति खानपान स्वास्थ्यको पनि अलिकति समस्या भएको कारणले गर्दाखेरि अलिकति हामी हाइजिन गरेर चाहिँ प्रत्येक पालिकामा वडामा कुनै पर्यटन सम्भावना कुन कुन ठाउँमा चाहिँ के के छ भन्ने कुरामा चाहिँ हामीले त्यसलाई पनि अलिकति प्रमोट गर्नको लागि चाहिँ नि फोकस गर्नको लागि चाहिँ हामीले त्यसको के छ भने एउटा पालिका स्तरबाट वडा स्तरबाट जनसमुदायबाट चाहिँ हामी त्यसको चाहिँ अलिकति अवलोकन भिजिट गर्ने सिलसिलामा त्यहाँ पनि पुगेका थियौँ। आज दोस्रो चाहिँ हामी आज यस वडामा परिरहेका छौँ। सम्भवतः हाम्रो यस वडामा यो कार्यक्रम अहिले सरले भनिसक्नु भएको छ, यसको विशेषता चाहिँ के छ यहाँको भन्ने कुरामा वडामा आइसकिसकेपछि भने चाहिँ हाम्रो यहाँको चाहिँ अलिकति पर्यटन प्रबन्धन यसको ठाउँ पनि एउटा भौगोलिक हिसाबले यो पर्यटन प्रबन्धन गर्न चाहिँ अलिकति ठाउँ लायक भएको हुनाले गर्दाखेरि चाहिँ यसलाई हामीले एउटा थाक्रे गाउँपालिकाको र वडाको हिसाबले चाहिँ यसलाई हामीले एउटा चाहिँ नमुनाको रूपमै लिनुपर्ने हुन्छ। एउटा हामी भाग्यमानी रूपमा पनि पाइरहेको छौँ अहिले यो रिसोर्ट आइरहन गर्दाखेरि चाहिँ। अझ योभन्दा अझ अलिकति यहाँ माथि एउटा हाम्रो यहाँ माथि एउटा गैरी गाउँ भन्ने एउटा कुनै चाहिँ हाम्रो पहिला मैले नाम सुनेको थिएँ, योभन्दा माथि ठाउँबाट त्यहाँ पनि एउटा कुनै त्यो ठाउँबाट हामीले उता हेर्ने हो भने काठमाडौँको एउटा सुन्दर धरहरा पनि त्यहाँ देखिन्छ भन्ने एउटा हाम्रो देखिन्छ अरे भन्ने भन्नुभएको थियो यहाँ दाईहरूले अहिले त्यहाँ। योभन्दा माथि पनि हाम्रो एउटा ठाउँ त्यस्तो भौगोलिक हिसाब हामीले त्यहाँ छ। र अब यसको लागि यसको अन्तरमा हामी आइरहँदाखेरि यो मात्र नभइकन अहिले सरले भन्नुभयो यो पर्यटन यो क्षेत्र भइकन यो रिसोर्टले चाहिँ के के गर्न खोजेको, यहाँको चाहिँ नि जनतालाई चाहिँ के के फाइदा हुने रहेछ, यहाँ भोलिको दिन भविष्य के के हुने रहेछ भन्ने कुराहरूमा चाहिँ लगभग लगभग 10-20 जना चाहिँ यहाँ रोजगारी पाउनेको चाहिँ सम्भावना छ, रोजगारी पाउनु भइरहेको छ। भोलि यो चाहिँ यो ठाउँमा आइरहँदा यो होटल बनिरहँदा चाहिँ एउटा होमस्टेहरूको चाहिँ यसो सम्भावना भएको बोकेको ठाउँ छ। र हामीले यसलाई भोलिको दिनमा चाहिँ यो रिसोर्टलाई चाहिँ हामीले थाक्रे गाउँपालिकाको र वडा नम्बर 8 को एउटा सरकारको हैसियतले चाहिँ नि यसलाई कुनै अब अलिअलि समस्या देखिरहेको छौँ हामीले। म आइसकेपछि पनि उहाँहरूलाई अलिकति बाटोको समस्या, खानेपानीका समस्या, बत्तीको समस्याहरू धेरै छ। मैले कति कुराहरू पालिकामा पनि अध्यक्षज्यूलाई पनि भनेको छु, राजनीति हिसाबले नै अलिक कुरो उठाएको छु। केही समय हामी परदेशतिर पनि गयौँ, अहिले सङ्घमा पनि अध्यक्षज्यूलाई भने सङ्घमा पनि बजेट माग्ने कार्यक्रम गरिरहेका छौँ। अब उहाँहरूलाई चाहिँ अलिकति समस्या हामीले यो वडामा भइरहँदाखेरि चाहिँ भने बाटोको समस्या छ। यो बाटोकोलाई चाहिँ अलिकति राजनीतिक हिसाबले, व्यवसायिक हिसाबले, आम नागरिक हिसाबले, पब्लिक हिसाबले अलिकति सहज गर्नु पाइयो, यसलाई सहज गरेर लान पाइयो भनेदेखि चाहिँ हाम्रो भोलिको दिनमा यो चाहिँ नमुनै बन्ने एउटा पालिका वडा भएको कारणले गर्दाखेरि चाहिँ यति बुझेका छौँ। हामीको भोलिको दिनमा अथवा यहाँ सरकारमा रहिरहँदा हुँदा बाहिर रहँदा चाहिँ हामीलाई यसलाई चाहिँ हाम्रै सम्पत्ति मानेर, थाक्रेको सम्पत्ति मानेर चाहिँ हामीलाई यसलाई अगाडि बढाउनु पर्ने छ। योभन्दा मैले धेरै कुराहरू त अलिकति प्रश्न यो विषयमा चाहिँ अलिकति उहाँको चाहिँ प्रोपाइटर जनपाल सर हुनुहुन्छ, उहाँबाट पनि अलिकति बुझ्दा अलिकति राम्रो हुन्छ।
अर्को कुरा अलिकति के राखिदिनु भने जुन आज कार्यक्रम धार्केबाट सुरु भयो होइन, 8 नम्बरमा चाहिँ यो पर्यटकीय स्थान सम्भावना चाहिँ के के छ त्यो चाहिँ भनिदिनु।
हजुर, यसमा पर्यटन
जस्तै अहिले चाहिँ तपाईँले यहाँको यो विशेष गरी यहाँको यो यसलाई मात्र फोकस गरियो होइन, होइन त्यो भइसक्यो।
यसो गरौँ न राजनामजी, पछि इन्टरभ्यू चाहिँ इन्डिभिजुअली गरौँ, प्रोग्राम चाहिँ पछि गरौँला क्या त्यो।
होइन, यसको प्रोग्राम यहाँ हामीले यो भूगोलमा हेरिरहँदाखेरि चाहिँ अहिले जस्तै भन्नुभयो यहाँ आएर यसको चाहिँ अब अलिकति हामीले हेऱ्यौँ, अब यसमा उत्पादन के गर्न सक्छ पर्यटनलाई जोड्ने कुराहरूमा भन्ने चाहिँ हामीले हेरिराखेको छ। यसमा फलफुल यो जस्तै अहिले यहाँ अङ्गुर उत्पादन भइरहेको छ, त्यसो अलावा चाहिँ अरू यसमा चाहिँ उत्पादन जोड्नुपर्ने कुराहरूमा चाहिँ हामीले अझ वडाबाट पनि गरिरहेका छौँ। यसलाई पर्यटकीय हिसाबले लानुपर्ने एउटा फलफुल चाहिँ नि एउटा हबकै रूपमा लाने हो भनेदेखि चाहिँ मैले वडाले पनि अलिकति त्यसलाई कागतीको चाहिँ बिरुवाहरू चाहिँ वितरण गरेको छु, स्याउ के अरे सुन्तलाहरूको, लिचीहरूको चाहिँ यसलाई फलफुल त्योभन्दा विशेष के माग आउँछ यसमा चाहिँ यो समय यो ठाउँले चाहिँ भूगोलले के मागिरहेछ भने यहीँको प्रत्यक्ष जनतालाई नै यहीँको चाहिँ नि किसानलाई नै सोधेर हामीले अगाडि त्यहाँ उहाँले के छ तपाईँहरूको यहाँ सम्भावना भन्ने बोकिरहेको ठाउँमा चाहिँ हाम्रो ठाउँमा चाहिँ जस्तै मकै लाउँदाखेरि चाहिँ बँदेलले चाहिँ नि नष्ट गर्ने, खेती लाउन असहज भयो हामीलाई, यो चाहिँ बिरुवा वडाहरूले दिनुभयो भने हाम्रो यो पनि यो ठाउँ छ है भविष्यमा भनिरहनु भएको छ। अझ त्यो प्लस उहाँ चाहिँ यो रिसोर्टको साउदीले चाहिँ नि अरू सक्नुभयो भने तपाईँहरूको जग्गामा बाँझो जग्गामा चाहिँ यही चाहिँ अङ्गुर लगाउनु भयो भने म अङ्गुर पनि किनिदिन्छु, बिरुवा म दिन्छु भनी उहाँहरूसँग एक दुई चरण मैले आफूले पनि बसेर चाहिँ कुरा गरेको छु। त्यो योभन्दा पछि चाहिँ अब बिस्तारै हामीले स्टार्टिङ सुरु भइरहेको छ। यहाँ अरू मात्रै नभइकन यस्तो होमस्टेहरू चाहिँ उत्पादन गर्न सक्ने, यहाँ माछा पालन छ, ट्राउट माछाको चाहिँ पानीको चाहिँ चिसो भएको ठाउँले गर्दाखेरि त्यो पनि देखेर चाहिँ हामीले यहाँको एक दुईजना चाहिँ सल्लाह गरेर अगाडि बढ्न लगाएका छौँ। अहिले सम्भावना देखेको कुराहरू चाहिँ छ, पछिको भविष्यमा अब यहाँ के के माग आउँछ, के के चाहिँ यहाँको किसानले दिन्छ, त्यही अनुसार चाहिँ हामी एउटा पालिका लिएर वडाले चाहिँ हामी त्यसैलाई लिएर अगाडि बढ्छौँ भन्ने सोच बनाएका छौँ।
हामीले यहाँबाट देखिरहेका छौँ सबैभन्दा माथि सबैभन्दा अग्लो चुचुरो देखिरहेका छौँ, त्यसलाई हामी टोड्केको लेख भन्छौँ। र त्यहाँबाट नजिकै थाहा नगरपालिका पर्छ र त्यहाँ मनोकामना मन्दिर रहेको छ र त्यहाँ हरेक वर्ष नयाँ वर्षको दिन वैशाख 1 गतेको दिन त्यहाँ ठुलो मेला लाग्ने गर्छ। त्यहाँ चाहिँ थुप्रै यहाँबाट पनि मान्छेहरू जानुहुन्छ। अझ यो बाटोबाट पनि त्यहाँ पुग्न सकिन्छ, नौबिसीबाट पनि पुग्न सकिन्छ र धेरै अग्लो ठाउँमा रहेको हुनाले त्यहाँबाट धेरै थुप्रै हिमालहरू र काठमाडौँ भ्यालीसम्म छर्लङ्ग देखिन्छ र त्यो एउटा पर्यटकीय स्थलको सम्भावना बोकेको ठाउँ हो र त्यसको विकास हुन सक्यो भने अझै पर्यटकीय स्थलमा विदेशी पर्यटकहरूलाई पनि हामीले आकर्षित गर्न सक्छौँ भन्ने।
धन्यवाद हजुरहरू सबैलाई। आज यस काउले गाउँमा हजुरहरू अब विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्ने अब लब्ध प्रतिष्ठित व्यक्तिहरू, जनसमुदायहरू, हाम्रो मेयर साहब हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू, पूर्व वडा अध्यक्षज्यूहरू, सबैलाई यहाँ चाहिँ आज एकपटक हाम्रो रिजोर्टको बारेमा कुरा राख्न पाउँदा मलाई चाहिँ अलिकति खुसी लागेको छ। म पर्यटन क्षेत्रसँगै जोडिएको मान्छे, पहिलादेखि नै धेरै लामो समयदेखि पर्यटन क्षेत्रमै काम गरेर आएको र पर्यटन क्षेत्रमै जोडिएको कारणले गर्दा यो ठाउँ पनि अब हामी पहिला अङ्गुर खेती सुरु गरेका थियौँ। अङ्गुर खेती यहाँ किन गरियो भन्दाखेरि यहाँको हावापानी, यहाँको माटो, उर्वरा माटो र यहाँबाट देखिने यो पर्यटक यो हिसाबले मनोरम दृश्यहरू, हिमाल, यहाँबाट पूर्वमा दोर्जे लाक्पादेखि दिन खुलेको बेलामा पश्चिममा धौलागिरीसम्म पनि देखिँदो रहेछ। त्यो एउटा कुराले पनि हामीलाई काठमाडौँको नजिक यति रमणीय ठाउँमा केही गर्नुपर्छ भन्ने चाहिँ लाग्यो त्यो बेलामा। अनि हामीले अङ्गुर खेती सुरु गरिसकेपछि नेपालमा यसको भविष्य के हुनसक्छ भनेर पहिला सुरुमा त एउटा परीक्षणकै रूपमा पातालेवन रिजोर्टबाट सुरु भएको, त्यसपछि दोस्रो फेजमा यहाँ आयो, त्यसपछि केवलपुरपछि अहिले धुनबेसी नगरपालिकाको मछिन्द्रा वनमा पनि भएको छ। यो एरियामा हामीले चारवटा ठाउँमा हामी साथीहरू ग्रुपले विभिन्न विभिन्न ठाउँमा गरिराखेका छौँ। र यो काउलेमा हामीले अनि अब अरू एरियाभन्दा रिजोर्टको लागि चाहिँ अलि उपयुक्त ठाउँ देख्यौँ। भौगोलिक हिसाबले अलि विकट कठिन, बाटोको हिसाबले तलबाट माथिसम्म आउन अलिकति गाह्रै भए पनि तर यहाँ आइसकेपछि भविष्यको सम्भावना देखेर हामीले यहाँ केही गर्नुपर्छ भनेर लाग्यौँ। अब त्यसपछि अहिले हजुरहरूले यहाँ देख्नुभयो यो संरचना बनिराखेको छ। अब अहिले हाम्रो यो रिजोर्टमा डिलक्स क्याटेगोरीको रिजोर्ट बनिरहेछ। 40वटा कोठा बन्छ यहाँ हाम्रो, 27वटा कोठा अहिले बिल्डिङमा बनिरहेछ, अर्को बाँकी कोठाहरू चाहिँ भिल्लाहरू बन्छ। अनि हामीहरूले यहाँ हल कन्फरेन्स सेमिनारको लागि र अलिकति यो वेलनेस एक्टिभिटिजहरू पनि बढाउने हिसाबले हामीले स्विमिङ पुल, सानो एउटा गल्फ कोर्स बन्छ हाम्रो। यो गल्फ कोर्स पनि हामीले लगभग 15-16 रोपनी छुट्याएको छौँ, सानो मिनी गल्फ कोर्स। अब ठुलोको लागि त धेरै 300-400 रोपनी जग्गै चाहिन्छ, तर मिनी गल्फको पारखीहरू यहाँ आएर होटलमा एक दुई रात बसेर आफ्नो साथी सर्कल परिवारसँग बसेर त्यो पनि यहाँ चाहिँ खेल्न सकुन् भन्ने हिसाबले त्यो पनि हामी बनाउँदैछौँ। अनि स्पा, अब ज्याकुजी, साउना, स्टिम, त्यो सबै चिज हामी सेवा दिन्छौँ। त्यो सँगै एउटा चाहिँ हाम्रो यहाँ अङ्गुर खेती भएको कारणले यो अङ्गुर चाहिँ बेसिकली हाम्रो चाहिँ वाइन उत्पादन गर्नको लागि हामीले रोपेको अङ्गुरहरू हो, त्यसको वाइन नै उत्पादन हुन्छ।
र त्यो वाइनको चाहिँ बजार हामीले अन्त नखोजिकन हामीले रिजोर्टमै बेच्ने उद्देश्यले एउटा सानो बुटिक वाइनरी बनाउँदैछौँ यहाँ। हामी यहाँबाट उत्पादन भएको अङ्गुरबाट यहीँ नै वाइन बनाएर यहीँ आउने पाहुनाहरूलाई हामी दिन्छौँ। हामी यहाँ अब वाइन टुरिज्मको लागि अब यो चाहिँ विदेशतिर धेरै नै पपुलर छ। अब हजुरहरूमध्ये धेरैजनालाई पनि थाहा होला। अब कुनै भिनयार्डमा जाने, दिनभरि बस्ने, आफ्नो परिवारसँग त्यो टाइम बिताउने, त्यहीँ फलेको अङ्गुरहरू चाख्ने, किन्ने, अनि त्यहीँ फलेको वाइन टेस्ट गर्ने। त्यसमा हामीले यसलाई व्यावसायिक रूपले भन्दा पनि कृषि पर्यटनसँग पनि जोडेका छौँ। जस्तो स्कुल कलेजको विद्यार्थीहरूलाई यहाँ ल्याएर अब कृषि उत्पादन पनि कसरी गर्न सकिन्छ त्यो पनि हामी देखाउन सक्छौँ। जस्तो अङ्गुर कसरी फल्छ, हामीले सुरुको स्टेजदेखि लिएर त्यसको फिनिसिङको प्रडक्टसम्म हामीहरूले उहाँहरूलाई यहाँ टुरै गराउँछौँ, यहाँ देखाउँछौँ। वाइन बन्ने प्रोसेस पनि हामी कुनै पनि त्यहाँ उहाँहरूलाई लुकीछिपी केही पनि हुँदैन, एकदम ट्रान्सपरेन्ट रूपमा हामी देखाउँछौँ। अनि त्योसँगै एउटा अर्को सम्भावना भनेको नेपालमा पर्यटनको प्रचुर सम्भावना भएको र आजभन्दा 20 वर्ष अगाडि होटल म्यानेजमेन्ट पढाउने यहाँ कलेजहरू पनि थिएन। अब बल्ल नेपालमा होटल म्यानेजमेन्ट कलेजहरू सुरु भएको छ। अब होटल म्यानेजमेन्ट कलेजका विद्यार्थीहरूलाई अहिले पनि एउटा समस्या के छ भने वाइन भन्ने त पढ्नुपर्छ, तर वाइन कसरी बन्छ भनेर त्यो गएर हेर्न पाएको हुँदैन। त्यसको प्रोसेस के हो, अङ्गुर कसरी कहाँबाट आउँछ, कुन टाइपको अङ्गुर चाहिन्छ र त्यो चाहिँ वाइन बन्ने प्रोसेससम्म पनि उनीहरूलाई थाहा हुँदैन। अब अहिले चाहिँ हामीले यो सुरु गरिसकेपछि होटल म्यानेजमेन्ट कलेजका विद्यार्थीहरू पनि यो अध्ययन भ्रमणको लागि आउन थालेका छन्। हामी यहाँ सुरु नहुँदा नहुँदै पनि यहाँ हामीलाई धेरै रिक्वेस्टहरू आइरहेको थियो। अनि यो 5-6 महिना अगाडि चाहिँ हामीले एउटा कलेजकोलाई त यहाँ पनि ल्यायौँ भिजिटमा, तर पाथलीवनमा हामीले त्यो पहिल्यैदेखि फ्रिक्वेन्टली गराइराखेका थियौँ। अब यो चाहिँ हाम्रो सेवा सुविधाहरूको बारेमा मैले छोटकरी रूपमा यही भनेँ। अब पछि चाहिँ हजुरहरूलाई अब आउँदा जाँदा देखिन्छ, त्यो कुरा फिल गरिन्छ।
मैले सम्बोधन गर्नुभन्दा नि पहिला म धुनीबेसी नगरपालिकाका मेयर साहब यहाँ आउनु भएको छ, पूर्व मेयर साहब, उपमेयर साहब पनि आउनु भएको छ। म उहाँलाई एकदम यो वडा नम्बर 8 मा पहिलो स्वागत गर्न चाहन्छु। र हाम्रो राजेन्द्र सर, सुभाष सर, हामी एग्रे सुरुका जिग्रे कुमार सर, हामीसँगै एउटै थालमा खाना खाएर एउटै बिछौनामा सुतेर हामी अहिले यहाँ आइपुगेका हामी एकदम सुरुका साथी र यहाँ मिडिया साथीहरू र जुन योजनाका साथ यहाँ आउने र यो सबैसँग भेटघाट गर्ने जुन लक्ष्य मलाई लाग्छ हाम्रो अहिलेको वडा अध्यक्ष रामेश्वरजीले गर्नुभयो होला। किन भन्दा मलाई खबर उहाँले गर्नुभएको, म उहाँको निम्तालाई स्वीकार गरेर आएको, मैले उहाँलाई पहिलो धन्यवाद दिनुपर्छ। किन भन्दा हाम्रो भेटघाट त उहाँको माध्यमबाट भयो भन्ने मेरो बुझाइ छ। म उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र यहाँ सुरुमा धेरै गाह्रो भएको हामी हाम्रो उहाँ थापा सरसँग भन्दा पनि कुमार दाईसँग चाहिँ हामी बढी सँगसँगै घुलमिल गरेर यो सुरुका समस्या, यहाँका बाधा अर्चन सबै जति झेल्नु पर्थ्यो त्यो कुमार दाईले झेल्नु भएर अहिले उहाँहरू अलिक फरक पार्ट पार्टमा काम गर्नुभएको छ। हिजो उहाँ र उहाँ त सँगै चाहिँ हो, तर त्यति मेहनत गर्नुभयो उहाँले यो ठाउँ उपलब्ध गराउनका लागि, यो ठाउँमा आफू स्थापित हुनका लागि उहाँले धेरै सङ्घर्ष गर्नुभएको छ। हामी अब समाजको हिसाबले पनि यहाँ हाम्रो तमाङ बस्ती, अब उहाँहरूको यहाँको रहनसहन अहिले एउटा हाम्रो दाइले भनिसक्नुभयो, म बिहानै अलिकति खाएर बसिरहेको थिएँ, सरहरू आइपुग्नु भएछ भन्नुहुन्थ्यो। उहाँहरूको यो ठाउँै त्यही हो, असाध्यै उहाँहरूको त्यो आफ्नो एकदम राम्रो पक्ष पनि हो, उहाँहरूसँग त्यस्तो थिएन। तर धेरै बाधा अवरोधलाई पार गरेर कुमार दाईले यसलाई स्थापित गरेर यसलाई जग बसालिदिएर उहाँ जानुभएको छ। म दोस्रो उहाँलाई पनि धन्यवाद दिन चाहन्छु यो ठाउँमा। किन भन्दा अहिले हामीले थाक्रेमा थुप्रै पर्यटकको बारेमा हेऱ्यौँ, लगानी पनि गऱ्यौँ, ठुल्ठुला बजेटहरू पनि गाउँपालिकाले खर्च गरेको छ, तर अहिले सदुपयोगमा आएको हुन्छ कि भनेर चाहिँ सबैमा आशा भएको एउटा चाहिँ काम भनेको यही देखिन्छ। छन् थुप्रै छन्, अब रानी झरना छन्, के के छन्, अब विभिन्न वडामा आफ्नै नामाकरण छन्। त्यसलाई मैले धेरै व्याख्या गरिरहनु पर्दैन, सबै सरहरूले बुझ्नु भएको छ होइन, अनुभव गर्नुभएको छ। तर यसले राम्रै लाभ दिन्छ, यहाँको स्थानीयलाई पनि यसले असर गरेको छैन। यो असाध्यै राम्रो खालको चाहिँ बिजनेस होइन। भोलि यसलाई चाहिँ यो सिक्न लायकको, यहाँ कुनै जनबस्तीलाई पनि समस्या नपर्ने, अप्ठ्यारा साथीहरूलाई पनि उहाँहरूले अप्ठ्यारो फुकाएर बस्तीको पनि एउटा व्यवस्थित बनाएर यो एरियालाई उहाँहरूले जुन हिसाबले उहाँहरूले कम्पाउन्डको रूपमा उहाँहरूले चाहिँ लिइरहनु भएको छ, अब एकदम राम्रो गर्नुभएको छ। म अहिलेको हाम्रो थापा सरलाई पनि धन्यवाद दिन चाहन्छु। अब योभन्दा माथिबाट अहिले नै कुरा उठाइसक्नु भएको छ हाम्रो अध्यक्षज्यूले पनि, त्यो पनि एउटा असाध्यै लायक, हामीभन्दा पनि हाम्रा पुराना हाम्रा बा हजुरबाले भनेअनुसार चाहिँ अझ माथि राम्रो है, त्यो माथि चाहिँ अझ पनि त्यो माथि गएर चाहिँ काम गर्ने त्यस्तो खालको वातावरण बन्यो भने अझ एक स्टेप माथि अझ राम्रो छ, त्यसले धेरै चाहिँ एरियाहरू देखिन्छ भनेर हामीलाई उहाँहरूले बताउनु भएको छ। अब त्यसको अनुभव चाहिँ हामीले गरेका छैनौँ। अब हामी त्यो विषयको विज्ञ पनि होइनौँ। यहाँहरू आउनु भएको छ, जुन उद्देश्यले आज यहाँ आउनु भएको छ, ठाउँहरू सम्भावना के के छ त, कुन कुन एरियामा के के का सम्भावना छ भनेर जुन हामी अहिले संयुक्त रूपमा आइरहेका छौँ, यहाँहरूको ध्यान यदि त्यस्तो केही खालको छ भने अहिले हामी जुन मैदानमा बसिरहेको छौँ त्यसको पनि केही 1 किलोमिटर माथि गएर यहाँहरूले भरे भोलि फेरि पनि त्यसलाई अध्ययन गरेर त्यसका विकल्पहरू के छन् त्यो विकल्पहरू दिएर हाम्रो यो वडा नम्बर 8 नम्बरलाई एउटा सुखी 8 नम्बर बनाउने वातावरणमा यो अहिले जो सरहरू यहाँ उपस्थित हुनुभएको छ हामी सँगै छौँ, यहाँहरूको ध्यान त्यहाँ जानेछ भन्ने मैले त्यो विश्वास लिएको छु। र यहाँ अरू अहिले तल्लो बेडमा त अब यसै हामी हाइवेको धुवाँ धुलोमै भइहाल्यौँ। अब यो 8 नम्बरभित्र चाहिँ यही एरियाभन्दा बाहेक यतापट्टि पारिपट्टि एउटा झरना छ हाम्रो, त्यहाँ खानेपानी पनि गइरहेछ। हामी अहिले अब म त्यो झरना जुन त्यहाँबाट खसिरहेको छ, यहाँबाट जाने बाटोको माथिल्लोपट्टिबाट झर्छ, धेरै हाइटबाट झर्छ, त्योभन्दा माथिबाट हाम्रो नेवाको खानेपानी छ। हाम्रो राजेन्द्र सरलाई असाध्यै त्यो ज्ञान छ, उहाँ हामीसँगै त्यो बुटो समातेर त्यो झारझार र बनबन गरेर हामी आएको मान्छे, उहाँ मेन मान्छे हो होइन। त्यो विषयमा त्यो भएको कारणले गर्दा अब त्यसलाई पनि ध्यान पुगोस् र त्यसको पनि अवलोकन होस् र त्यसको पनि के गर्न सकिने रहेछ खालको कुराहरू आओस् भन्दै यहाँहरू सबैलाई म यो वडा नम्बर 8 को उर्लिनी चौरमा हामी यो भेला भइरहँदा सबैलाई म पूर्व वडा अध्यक्षको नाताले, व्यक्तिगत नाताले होइन, म अरू राजनीति नजोडिकन सबैलाई स्वागत गर्न चाहन्छु। धन्यवाद।
नमस्कार। वडा अध्यक्षज्यू, स्थानीय सरकारको प्रमुख, सबभन्दा फुर्तिलो लाग्यो उहाँको उपस्थिति। मेयर साहब, तपाईँ एकदम जनताको मेयर, नजिकैको पालिकाको तपाईँको टिमसहित हुनुहुन्छ, अरू साथीहरू, हामी सबैजना बडा यो संयोगको सूत्राधार अघि पूर्व अध्यक्षज्यूले अध्यक्षज्यूको निम्तो भएको हुनाले हामी सबै भन्नुभएको जस्तो मेरो लागि चाहिँ पहिलो सूचना चाहिँ सुभाषजीबाट प्राप्त गरे भएको हुनाले मेरो चाहिँ पहिलो धन्यवाद उहाँलाई। हामी आउँदाखेरि बाटामा माधवजी, राजेन्द्रजी अनि सुभाषजी आफै हुनुभयो, ऋषि भाइ कता जानुभयो, ऋषि भाइ, हामी सबै बाटामा कुरा गर्दै आयौँ, तल आएर चिया खायौँ, बिस्कुट खायौँ, उकालो आयौँ अनि हिँड्न खुब मनपर्ने। अनि बिचमा मलाई त्यो 2 वर्ष अघि तनहुँ जाँदाखेरि खुट्टा यस्तो फन्ट्याङ्ग भएर दाहिने खुट्टाको तल हड्डीमा दुई ठाउँमा चोट लागेको थियो। त्यो म अलिअलि हिँड्ने मान्छे, 2 वर्षदेखि चाहिँ हिँडेको थिइनँ। आज उकालो हिँडौँला कि नहिँडौँला भनेर यो यात्रा चाहिँ मेरो आफ्नै परीक्षणको लागि पनि थियो। तर 2 घन्टा मजाले हिँड्यो, रमाइलो लाग्यो। राजेन्द्र सरसँग असाध्यै धेरै गम्भीर कुरा भयो, देशलाई बुझेको, देशलाई जानेको र स्थानीयताको समस्या बोध गरेको एकजना साथीसँग आजतिर अन्तरङ्ग हुनु पाएँ राजेन्द्र सर। र यहाँका पत्रकार साथीहरूसँग त मेरो रगतै मिसे जस्तो छ एक प्रकारको, होइन, प्रेम छ एकदम। अनि धुनीबेसीबाट मेयर साहब आफै आएर उभिएर मजाले सुन्नु भएको छ, जनताको मेयर भने यस्तै हुन्छन् मेयर साहब। अब आज यहाँ रमाइलो लाग्यो। म धादिङकै मान्छे, धादिङकै छोरो, यहाँको धेरै कुरा देखेको छु, प्रायः कहिलेकाहीँ लेखिरहेको हुन्छु, यहाँको बारेमा बोलिरहेको हुन्छु, लेखिरहेको हुन्छु, भनिरहेको हुन्छु। अनि केही कुराहरू टिपोट गरेको छु। म मूलत लेखक भएको हुनाले मलाई लागेको अनुभूति कहीँ कतै यसो लेखौँला, लेख्दा कतै कोट गरौँला, लेखौँला, सन्दर्भ मिल्यो भने कविता होला वा निबन्ध होला वा संस्मरण होला, लेखौँला। लेखिनँ भने अर्कोपल्ट आएर अलिक गहिरोसँग लेखौँला। तर दुई तिनवटा कुराले चाहिँ मलाई यो जुन चिज बन्दैछ यहाँ, अघि चाहिँ यो जुन साथीहरूले भन्नुभयो, यसले चाहिँ त्यो अङ्गुर खेतीदेखि यहाँ जे बन्दैछ भनेर भन्नुभयो नि, यो फाउन्डेसन जो बनिरहेछ अहिले मुलुकलाई चाहिएको दुईवटा चिज छ। म धेरै नबोलिकन टक्क भन्दाखेरि के छ भने, एउटा चिज हामीले हाम्रो विकासको मोडेल परिवर्तन गर्ने भने के भने, मलाई यहाँ आएर अहिले बसिरहँदाखेरि बर्को रुखमुनि बस्दाखेरि संसारमा दुईवटा पावर हो, एउटा सफ्ट पावर, एउटा हार्ड पावर हो। त्यो हार्ड पावर पोलिटिक्स, सेना, आर्मी, होइन, पुलिस र राज्यको कर्मचारी संयन्त्र, त्यो हार्ड पावर हाबी भयो, होइन, हाम्रो हाबी भयो। यो गणतन्त्रपछिको 18 वर्षमा त्यो पावर चाहिँ हाबी भयो। तर सफ्ट पावर, कला, साहित्य, पर्यटन, कृषि, स्थानीय विकास, गाउँको झरना पानी, अहिले झरना पानीको कुरा, यो सफ्ट पावरको प्रवर्धनमा चाहिँ हाम्रो ध्यान नपुगेको कारणले फ्रस्ट्रेसन बढेको। हाम्रो समाजमा अहिले फ्रस्ट्रेसन छ, मान्छेमा निराशा छ, आत्मदाह आत्महत्याको कुरा गरिरहेछन् मान्छेले, के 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 जुन यो निराशा छ नि, त्यो निराशा चाहिँ हार्ड पावर हाबी भयो, सफ्ट पावर लो प्रोफाइलमा रह्यो, त्यस कारणले निराशा बढेको। त्यस कारणले यस्ता यस्ता फाउन्डेसनहरू थापाजी धेरै धेरै धन्यवाद। यो यस्तो खालको बन्नु, यहाँ खालका चिजहरू बन्नु, यहाँ कृषि उत्पादन हुनु, उहाँले कस्तो राम्रो कुरा गर्नुभयो। यसलाई म केसँग जोड्छु भने अहिले देशले भनेको स्थानीय पाठ्यक्रम आफै बनाउनु पाउँछ नि, पालिकाको पाठ्यक्रम आफै बनाउनु पाउँछ। उहाँले भन्नु के अरे पढ्ने साथीहरूले वाइन कसरी बन्छ भनेर पढ्छन्, हेर्न पाउँदैनन्, म पारदर्शी हिसाबले डङ्ग उनीहरूलाई लिएर आएर देखाउँछु भन्नुभयो नि। लोकल करिकुलम बनोस्, त्यहाँ आएर उहाँहरूले त्यसको चिजहरू बनाइदिनुहोस्, त्यो हेर्न पाइयोस्। आज ख्यालख्यालमा यो जमघटले पनि एउटा चाहिँ त्यो मैले अघि भनेको थिएँ सफ्ट पावर राम्रो बनाउनको निम्ति अनि स्थानीय पाठ्यक्रम बनाउनको निम्ति त्यो स्थानीय पाठ्यक्रममा पढेको सैद्धान्तिक कुरालाई प्र्याक्टिकल्ली विद्यार्थीहरूले हेर्नको लागि यो चार पाँचवटा कुरा चाहिँ वास्तवमा आज ख्यालख्यालमै हामी डुल्दै हाइकिङ जाने भन्दै रमाइलो गर्दै आउँदा आउँदा पनि यो यहाँ यो समाजको प्रबुद्ध व्यक्तिहरूसँग जोडिएको हुनाले यसको रिजल्ट चाहिँ बिस्तारै राम्रै होला भन्ने मलाई लाग्छ। म आउनु पाएँ, घुम्नु पाएँ, हेर्न पाएँ, यसमा म एकदम खुसी व्यक्त गर्छु। सबैजनालाई धेरै धेरै धन्यवाद, नमस्कार। बाटामा सुभाषजीले भन्दै हुनुहुन्थ्यो, ऋषि भाइले अहिले चिटिक्क चिमार्दै पनि हुनुहुन्थ्यो। मूलत म कवि नै हो, म गीतकारै हो, म लेखकै हो। मेरो कुरा यिनै हुन्। मेरो त्यस्तो ठुलो आग्रह पूर्वाग्रह केही छैन। सधैँभरि मैले भन्ने गरेको सकेसम्म म देशकै साझा छोरा हुन खोज्छु। त्यो सकिनँ भने नि थाङकोट काटेर धादिङ झरेपछि चाहिँ यो धादिङमा चाहिँ मेरो कुनै आग्रह पूर्वाग्रह हुने छैन। म चाहिँ धादिङको छोरो र म सबैको साझा छोरो हुने कोसिस मेरो हुनेछ। राम्रोलाई राम्रो भनिरहनेछु, नराम्रोलाई नराम्रो भनिरहनेछु। नराम्रोलाई नराम्रो भन्नुभन्दा यसो गर्दा राम्रो हुन्थ्यो है भनेर प्रमोट गर्ने गरी कामहरू गर्छु। त्यो अवसर मलाई साथीहरूले दिनुभएको छ। यस्तो कार्यक्रमहरूमा सुभाषजी लगायत यो टिमले मलाई बोलाइरहेको छ। धुनीबेसीले कहिले कार्यक्रम गर्दा मलाई सधैँ सम्झिरहेको हुन्छ, त्यो हामीले गरिरहेको हुन्छौँ। हामी मिलेर गरौँला। समय एक्लैले। अनि एउटा गलत भाष्य के छ भने सबै कुरा बिगारेको जति पोलिटिसियनले, अरू चाहिँ दुधले नुहाए जस्तो भन्ने भाष्य पनि मलाई मन पर्दैन। मैले सधैँ भन्ने गरेको यो समाजको कम्पोनेन्ट हामी पनि हौँ। समाज बिग्रेको छ भने बिगार्ने कुराको अलिकति हिस्सा मेरो पनि छ, हामी सबैको छ। अलिकति 19 र 20 होला। त्यस कारणले फलानुले बिगार्यो भनेर अर्कालाई भन्नुभन्दा पहिला म पनि बिगार्ने कुराको हिस्सेदार छु है भन्ने कुरा ग्रहण गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भयो भने मेरो पनि कमी कमजोरी होला भनेर सुधारेँ भने समाज सुध्रिन्छ भन्ने लाग्छ। त्यो भाष्य निर्माण गरेर अघि जानुपर्छ भन्ने मलाई लाग्छ। यति भने लामो किन होइन, हामी रमाइलो पनि गर्नु छ।
कृष्ण कुमार हमालज्यूलाई, थाक्रे गाउँपालिकाका अध्यक्षज्यू, धुनीबेसी नगरपालिकाको उपप्रमुखज्यू, पूर्व उपप्रमुखज्यू र पूर्व वडा अध्यक्षज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका राष्ट्रिय व्यक्तित्व कवि नमराज लम्सालज्यू, यहाँ उपस्थित हुनुभएका यो कार्यक्रमको अभियन्ताको रूपमा हामीले देश विदेश घुम्छौँ, धेरै कुरा देख्छौँ, त्यहाँको आर्थिक अवस्था, समृद्ध आर्थिक अवस्था भएका देशहरूलाई हामी अनुगमन गर्छौँ, अवलोकन गर्छौँ र यहाँ आएर निराश भएर थाक्ने होइन। अब हामीले हाम्रो माटोमा, हाम्रो भूगोलमा, हाम्रो ठाउँमा भएका कुराहरूलाई सदुपयोग गर्नुपर्छ। हामी सबै ठाउँ पुग्नुपर्छ, एउटा अभियानको रूपमा जानुपर्छ र हामी धादिङका पहिलो नम्बरमा सबै वडामा पुग्नुपर्छ भनेर एउटा चिन्तनका साथ यो अभियान सुरु गर्नुपर्छ भनेर लाग्नुहुने अभियन्ता कुमार पाण्डे, जसले यो सुरुवात चाहिँ मैले सुने र मैले बुझेअनुसार मसँग सम्पर्क गर्नु उहाँले नै यो अभियान सुरु गर्नुभएको छ। हामी यो सबै वडामा पुगौँ, धादिङ पुगौँ, धादिङ चिनौँ पहिला, अनि हामी अन्त जाउँला भनेर सुरुवात गर्नुभएको अभियन्ता लगायत यहाँ उपस्थित हुनुहुने, मैले अब समयको कारणले हामी भोकमा पनि छौँ, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मित्रहरूलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र जसले यो सुरुवात गर्यो र हामी यसमा सहभागी हुँदै यो पार्टीबाट हामी अलिकति विचारलाई चाहिँ परिवर्तन गर्न सक्यौँ भने, पार्टीको एउटा लगाममा मात्रै हामी समाजलाई डोर्याउन थाल्यौँ भने हाम्रो समृद्धि सम्भव छैन, हाम्रो विकास सम्भव छैन, हाम्रो स्थिरता भन्दा पनि अस्थिरतातिर अलिकति हामी पछि अघि बढ्न सक्छौँ। त्यस कारणले सबै धर्म संस्कृतिलाई हामी जसरी एकले अर्कालाई श्रद्धा गरेका छौँ, हरेक पार्टीलाई पनि हामीले यसै गरी लिनुपर्छ र हरेक पार्टीका राम्रा कुराहरूलाई हामीले समेट्दै नराम्रा कुराहरूलाई चाहिँ हामीले चिर्दै जानको लागि एउटा साझा चौतारी बनाउनुपर्छ। त्यस कारणले त्यो साझा चौतारी भनेको यस्तै अभियान हुनसक्छ भनेर यसलाई हामीले सुरुवात गरेका छौँ। र धुनीबेसी नगरपालिकाको 1 नम्बर वडामा त्यहाँ भएका तीन छाङ्गे झरना, काफल जोन लगायतका झ्याम्पल झरना अनि त्यहाँ भएको महेशनारायण गुफा लगायतका ठाउँहरूमा हामीले एउटा अभियान सञ्चालन गरी हामीले त्यो पुरा गऱ्यौँ। र दोस्रो अभियानको रूपमा धादिङका सबै वडाहरूमा घुम्ने क्रममा आज दोस्रो अभियानको रूपमा, दोस्रो वडाको रूपमा हामी थाक्रे गाउँपालिकाको यो 8 नम्बर वडामा यहाँ उपस्थित भएका छौँ। आज विशेष एउटा बिहान कार्यक्रम परेकै कारणले गर्दा, अलि अगाडि तय भएकै कार्यक्रमले गर्दा यहाँहरूसँगै हिँड्ने उकालोमा चाहिँ अनुभूति गर्ने मेरो इच्छा हुँदाहुँदै पनि केही पछि भएँ। म यसका लागि क्षमा प्रार्थी पनि छु। र यो अभियान सुरु भएको छ, एउटा आफैमा गर्व गर्न पर्ने कुराहरू, हामी खानपानमा ध्यान दिन छोड्यौँ, हाम्रो शारीरिक रूपमा हामी आफ्नो स्वस्थतालाई भन्दा पनि अस्वस्थ रूपमा खानेकुराहरू खाने, घरमा बस्ने, भेला हुने, कोठामा बस्ने, मोबाइल हेर्ने, यो जुन परिवेश छ यसलाई चाहिँ हाम्रा जेनेरेसनलाई हामीले सिकाउन देखाउनको लागि पनि हाम्रा यी भूगोलका फोटाहरू आज सबैका हातमा मोबाइल छन्, यी फोटाहरू देखाउने, यी भनाइहरू देखाउने, यी ठाउँका बारेमा व्याख्या सुनेपछि भोलि ती युवा बाबु नानीहरू पनि यी ठाउँमा आउने वातावरण बनाउनको लागि पनि यसले एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने मलाई लाग्छ। त्यसकारणले यहीँ पारिपट्टि हामीले एउटा पर्यटकीय स्थलको रूपमा यहाँ पारिपट्टि कालीदेवी मन्दिर जहाँ जाने कुरा थियो, आज समयले अलिकति नभ्याउने कुरा पनि रहेछ, त्यहाँबाट हामीले पैदल रूपमा हिँडेर जानको लागि सिँढी व्यवस्थापन गरेका छौँ। जसरी यो थाप्लोलाई हामीले अहिले जान पाए हुन्थ्यो भने यो पल्लो डाँडोमा हामीले निकै माथिसम्म सिँढी बनाइसकेका छौँ। एउटा हाइकिङको रुट बनाउनुपर्छ नौबिसेबाट भनेर हामीले त्यहाँ लागिरहेछौँ भने अब यसलाई पनि हामीले त्यहाँ जोड्यौँ, त्यहाँबाट तेर्सो गयौँ। भोलि यहाँ जुन थापाजीसँग मेरो सम्पर्क चाहिँ भएको नम्बर चाहिँ एका आपसमा रहेछ नै, अहिले चाहिँ अब बिचमा हाम्रो ग्याप भेटघाट त्यति नभएको हुनाले सम्पर्क भएन। जुन अभियान ल्याउनु भएको छ विशेष गरी जनकजीलाई म एकदमै धन्यवाद दिन चाहन्छु, जसले यो एउटा भूगोल, यो एउटा सौन्दर्य, आज अलिकति बादल देखिएर हो, यो ठाउँबाट धेरै खालका हिमालयहरू देख्न सक्ने, डाँडा देख्न सक्ने वातावरणीय हिसाबले, पर्यावरणीय हिसाबले पनि यो उपयुक्त ठाउँ छानेर एउटा यहाँ आइदिनु भएको छ। एउटा पर्यटन व्यवसायी हाम्रो ठाउँमा आउनुभएको छ। म यहाँलाई स्वागत गर्न चाहन्छु। यहाँले यहाँ मात्रै होइन, तपाईँलाई ठाउँको अभाव भयो, तर यस्तो यो चाहिँ हाम्रो जुन वाइन बनाउनुको लागि तपाईँलाई अङ्गुर खेती गर्ने जमिन अभाव भयो भने अहिले यहाँले भन्नुभयो दक्षिण फर्केको, पूर्व फर्केको, दक्षिण फर्केको पाखो चाहिँ जरुरी राम्रो हुने रहेछ भन्नुभएको छ। त्यस्ता जमिनहरू यही थाक्रेकै पनि पल्लो भेग केवलपुरको डाँडो, गोगनपनीको डाँडो दक्षिण पूर्व फर्केको छ, धुनीबेसीको पनि जीवनपुरको डाँडो, छत्रे देउरालीको डाँडो पूर्व दक्षिण फर्किएको छ। डाँडा जमिनहरू आज बाँझिएका अवस्था छन्, युवाहरू पलायन भएको अवस्था छ। यदि यहाँले त्यस्तो सहकार्य गर्ने टिम पाउनुभयो, यहाँहरूलाई आवश्यकता पऱ्यो भने धुनीबेसी पनि सहकार्य गरेर यहाँसँग अघि बढ्न चाहन्छ। म यो कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। आज यो वातावरण बनाएर हामी सबैलाई जोडेर एउटा आफ्नै ठाउँमा एउटा पर्यटकीय स्थल र यस्ता राम्रा खालका होटेलहरू जहाँ चाहिँ 40-50वटा कोठा, 100-150 जना मान्छे आएर बस्ने ठाउँहरू बनाइदिनु भयो भने राजधानीबाट हामी कि ककनी यसो घुम्न लाग्यो सामान्य भने, नत्र नगरकोट र हामीले धुलीखेल अनि सौरा र पोखरालाई हामीले चार ठाउँलाई चाहिँ काठमाडौँका मान्छेहरूलाई लहर राख्ने एउटा बिन्दु बनाएका छौँ, जहाँ हाम्रा आवत जावतका समयका कारणले गर्दा अरू खर्च व्यवस्थापनका हिसाबले नि महँगा ठाउँहरू छन्, जहाँ हामी राजधानीको नजिकै छौँ। यो काममा चाहिँ हामीले लगाउन सक्यौँ भने यहाँको रोजगारी, यहाँको समृद्धि, राजधानीमा उकुस मुकुस भएका नागरिकहरूलाई चाहिँ फ्रेस हावा यो जङ्गलको छेउमा आएर एउटा रिफ्रेसमेन्ट लिएर चाहिँ यहाँबाट फर्किन सक्ने, शुक्रबार आएर बसेर शनिबार आनन्दले बेलुकासम्म बसेर साँझमा आफ्नो घरमा गएर शनिबारको आफ्नो व्यवसाय कार्यालय सञ्चालन गर्न सक्ने यो ठाउँलाई यहाँले जुन प्रमोट गर्ने, हामीले गर्नुपर्ने कामलाई यहाँले सहयोग गर्नुभएको छ। म यहाँहरूप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। र थाक्रे र धुनीबेसी हामी जोडिएको पालिका एउटै भूगोल हो, हामी एकै ठाउँमा छौँ या हामी छिमेकमै छौँ। यहाँहरूलाई परेका अप्ठ्यारो सप्ठ्यारोमा हामी पनि सहभागी सहकार्य गर्न सक्छौँ, समाधानका उपायहरू खोज्न सक्छौँ। जुन विकास निर्माणका कुराहरू गर्नुभएको छ, हामी एउटै प्रदेशमा छौँ, हामीले बोल्ने ठाउँमा, हामीले गर्ने काममा पनि यो एउटा हाम्रो लागि एउटा उदाहरण हुनसक्छ। हामीले पाएका मञ्चहरूमा यहाँ गरेका कामहरूलाई यस्तै काम यता पनि आउनुहोस् भनेर यहाँहरूको नाम लिएर हामीले अन्तर पनि सिकाउन सक्छौँ। यो एउटा सिकाइको केन्द्र पनि बनेको छ यहाँहरूले गरेको काम। यसले गर्दा पनि यहाँहरू सबैप्रति आभार गर्दै थाक्रे गाउँपालिका वडा नम्बर 8 ले अझ विशेष गरी अध्यक्षज्यूले यो अभियान सञ्चालन गर्ने जुन उत्साह गर्नुभयो, हामीलाई निमन्त्रणा गर्नुभयो र आज यहाँ यो देख्ने मौका दिनुभयो। मैले यहाँ अङ्गुर खेती भइरहेको छ, यहाँ वाइन फ्याक्ट्री बन्दैछ भन्ने चाहिँ सुनेको थिएँ। वास्तवमा यत्रो रिसोर्ट बन्दैछ, यो बनिरहेको छ भन्ने मलाई लाग्दैन थियो। पारीबाट पनि देखिन्छ, मेरो घरबाट पनि यो बनिरहेको देखिन्छ, तर मलाई लाग्थ्यो यो एउटा चाहिँ वाइन फ्याक्ट्री बन्दैछ भन्ने बुझेको थिएँ। आज मैले त्यहाँ बुझेको र यहाँ आएर हेर्दाखेरि अलिकति फरक पनि पाएँ। त्यसले गर्दा यसरी हामीले पर्यटनमा चाहिँ हामीले जोडिन सक्यौँ भने एउटा समृद्धि, युवाहरूलाई रोजगारी, विदेश पलायन हुने युवाहरूलाई चाहिँ हामीले यहीँ चाहिँ रोक्न सक्ने अनि रोजगारी सिर्जना गर्न सक्ने र हाम्रा बाँझा भएर खेर गएका जमिनहरूलाई अङ्गुरका माध्यमले अथवा अरू फलफुलका माध्यमले पनि हामीले त्यसलाई जोडेर यसलाई व्यावसायिक रूपमा पनि व्यावसायीकरण गर्न सक्ने। आज कृषिमा कृषि पर्यटनका धेरै सम्भावनाहरू हामीसँग हुँदाहुँदै पनि हामीले दिएका अनुदान, अव्यवस्थित अनुदान अनि हामीले गर्न सकेका खोजेका कामहरूलाई हामीले एउटा व्यवस्थापकीय कमजोरीका कारण हामीले त्यो गर्न सकेका छैनौँ। यो कामले पक्कै पनि यसलाई हामीलाई प्लस भएको छ। हामी यसलाई सिकाइ केन्द्रको रूपमा लिएर अभियानका रूपमा हामी अघि बढाउँछौँ भन्ने कुराहरू यहाँहरूको बिचमा राख्दै हाम्रो यो क्षेत्रमा आएर धेरैवटा कार्यक्रममा सहभागी हुनुभएको छ नवराज सर। म डाक्टर साहबलाई धेरै धेरै यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। यहाँका सुमधुर वाणीहरू सुन्ने मौका आज मैले अनएक्सपेक्ट गरेको थिइनँ, आज एक्सपेक्ट थिएन मेरो यहाँसँग भेट हुन्छ, यो सुन्न पाइन्छ भनेर मैले यो यहाँ आएर पनि यो सुन्न पाएँ। यसले हामीलाई अझै उहाँ देश विदेश हरेक ठाउँमा हामीभन्दा धेरै ठाउँहरूमा पुग्न सक्नुहुन्छ, धेरै फोरममा उभिन सक्नुहुन्छ। यसको पनि एउटा स्मरण रहने गरी जुन वातावरण बनेको छ यो प्रति पनि म आभार व्यक्त गर्न चाहन्छु, यहाँलाई धन्यवाद दिन चाहन्छु। यहाँले समय निकालेर यो पहाड, यो डाँडा, यो काँडा घुम्ने क्रममा यहाँहरू आइदिनु भयो र सम्पूर्ण अतिथि महानुभावहरू, सहभागी मित्रहरू, पत्रकार साथीहरू सबैलाई म धन्यवाद दिँदै अब भोकको बेलामा हामीले धेरै नबोलौँ। हाम्रो उद्देश्य भनेको पर्यटन, हामी चाहिँ राजधानीको नजिक छौँ, यसलाई पर्यटकीय स्थलको रूपमा हामी यो प्रदेशलाई, यो बागमती प्रदेशको थाक्रे, गल्छी, धुनीबेसी लगायतका ठाउँहरूलाई चाहिँ हामी अघि बढाउन सक्छौँ र सम्भावना छ। हामी बत्तीमुनिको अँध्यारो भने जस्तै राजधानीको नजिक भएका छायामा परेका कारणले हामीले यसलाई उजागर गर्न सकेका थिएनौँ। अब हामी यो अभियानको रूपमा हामी यसलाई उजागर गर्नेछौँ र साँच्चै धुनीबेसी नगरपालिका, थाक्रे गाउँपालिका, गल्छी लगायतका पालिकाहरू राजधानीबाट चाहिँ केही मान्छेहरूलाई चाहिँ व्यावसायिक रूपमा ल्याउन सक्ने अनि पर्यटकीय स्थलले यहाँ चाहिँ ल्याउन सक्ने र यहाँका चाहिँ व्यवसायहरू प्रवर्धन गर्न सक्ने खालको ठाउँ हो भनेर चिनाउनको लागि यसले मद्दत गरेको छ, गर्नेछ भन्ने आशा र भरोसाका साथ, अपेक्षाका साथ मेरा भनाइहरू अन्त्य गर्छु।